नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज भने हामी हजुरहरूलाई जेड प्लान्ट अर्थात् क्रासुला ओआटाको बारेमा जानकारी दिन गइरहेका छौँ। आजको भिडियो भने हामी यो जेड प्लान्टलाई कसरी प्रुनिङ गर्ने भन्ने विषयमा केन्द्रित रहनेछौँ, साथै यसको बारेमा विभिन्न जानकारीहरू पनि दिनेछौँ। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। वास्तुशास्त्रका अनुसार जेड प्लान्टलाई घरमा राख्नु अत्यन्तै शुभ मानिन्छ। जेड प्लान्ट माता लक्ष्मीको प्रिय बिरुवाको रूपमा पनि चिनिन्छ। जेड प्लान्टलाई भाग्यमानी बिरुवा पनि भनिन्छ। यसले सकारात्मक ऊर्जा ल्याउँछ र घरमा शान्ति, समृद्धि र सुख ल्याउँछ भन्ने विश्वास पनि गरिन्छ। जेड प्लान्ट भएको घरमा माता लक्ष्मीले वास गर्नुहुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्यसैले पनि होला जेड प्लान्ट प्रायको घरमा राखेकै हुन्छ। यस जेड प्लान्टको धार्मिक महत्त्व त अति नै छ, साथसाथै यसको वैज्ञानिक महत्त्व पनि उत्तिकै रहेको छ। यसको वैज्ञानिक महत्त्वको बारेमा एकछिनमा हामी चर्चा गर्नेछौँ। अहिलेलाई भने हामी यसको प्रुनिङ गर्नतर्फ लागौँ। यसलाई चाहिँ हामीले जति प्रुनिङ गऱ्यौँ, जति काटछाँट गऱ्यौँ, त्यति नै यो मजाले घना भएर आउँछ। हेर्न सक्नुहुन्छ, अघिको ठुलो थियो यो बोट जेड प्लान्टको। अहिले हामीले यसको सबै डाँठहरू काटिरहेका छौँ। सबै एकैपल्ट काटेको छैन, हेर्न सक्नुहुन्छ, एउटा एउटा गरेर काटेका छौँ। यसलाई फेरि हामीले रिपोर्टिङ गरेर प्रोपगेट पनि गर्न सक्छौँ हामीले यसलाई। त्यसैले हरेक एक एउटा डाँठलाई मजाले काटेर राखेका छौँ। यसलाई काट्दाखेरि चाहिँ हामीले एउटा कैँचीले काटेका छौँ। हजुरहरूसँग जे अभाइलेबल छ त्यसले नै काट्नुहोला। एकचोटि कैँचीलाई अथवा कुनै औजारलाई सफा गरेर काट्नुहोला। अघि त्यत्रो घना थियो यो क्रासुला ओआटा, अहिले चाहिँ हामीले यसलाई मजाले प्रुनिङ गरिरहेछौँ। आजको प्रुनिङ भने चाहिँ एकदमै हार्ड प्रुनिङ हुनेवाला छ। अब यो चार पाँचवटा डाँठ मात्र बाँकी छ। 1 2 3 4 5वटा त हामीले काटिसकेका छौँ। यसरी काट्ने सबै। पहिला साइड साइडकोलाई काटेर राखेका छौँ। यसबाट पनि हामीले अर्को राम्रो खालको जेड प्लान्टको टोपियारी बनाउनको लागि काटेका हौँ। यो सबै डाँठहरूलाई चाहिँ काटिदिने र यसको तलको एकदम मोटो छ नि त्यसलाई मात्र बाँकी राख्ने प्लानिङ गरिरहेको छौँ हामीले चाहिँ। अनि त्यसलाई चाहिँ बोन्साईको रूपमा ग्रो गर्ने विचार छ। यो चाहिँ एकदमै हार्ड प्रुनिङ भइरहेको छ। माया चाहिँ लाग्छ है बोट बिरुवाहरू काट्नको लागि, तर एउटा बोट बिरुवाबाट हामी कति धेरै बोट बिरुवा पनि बनाउन गइरहेका छौँ नि त। त्यसैले यसरी काटिदिने। कति ठुलो छ हेर्न सक्नुहुन्छ, पुरै यो लर्किसकेको छ। यसलाई सुरुदेखि नै मैले तारबारले सेप दिएको भए चाहिँ राम्रो हुन्थ्यो, तारबार केही लगाइएन, त्यसैले चाहिँ अलिकति यो लर्किएर सबै ढल्किरहेको छ। ताराहरूले चाहिँ सेप दिनुपर्ने हुन्छ, अनि मात्रै तपाईँको यो जेड प्लान्ट चाहिँ एकदमै राम्रो सेपमा आउँछ। अब एउटा मात्रै बाँकी छ यो यसको डाँठ, हेर्न सक्नुहुन्छ। यो सानो सानोलाई पनि काटिदिने। अघि झपक्क ढाकिसकेको थियो है जेड प्लान्टले गमलालाई, अहिले त गमला मात्रै देखे जस्तो लाग्छ होला हजुरहरूलाई। पक्कै पनि यसलाई हामीले हार्ड प्रुनिङ गरेको भएर हो। यसलाई पनि हामी काटिदिन्छौँ किनकि यो तल लर्किसकेको छ कि अलि यसलाई सेप दिन अलिक गाह्रै हुन्छ, त्यसैले यसलाई पनि तलैबाट काटिदिन्छौँ। यसरी तलैबाट काटिदिइसकेपछि यो तलको जुन डाँठ मात्र बाँकी रहन्छ त्यसलाई चाहिँ बोन्साईमा परिणत गर्ने सोच रहेको छ। ल, हामीले सबै प्रुनिङ गरिसकेका छौँ।
अघि नै हामीले कुरा गरिरहेका थियौँ है कि यो जेड प्लान्टको वैज्ञानिक महत्त्व पनि हुन्छ भनेर। यो जेड प्लान्टले चाहिँ रातमा कार्बन डाइअक्साइड सोसेर अक्सिजन उत्पादन गर्छ। यसले घरको हावा सफा राख्न एकदमै मद्दत गर्छ। त्यसैले पनि हाम्रो घरमा यो प्लान्ट हुनु अत्यन्त आवश्यक छ। यो प्लान्टले तनाव कम गर्न र एकाग्रता बढाउनलाई मद्दत गर्छ भन्ने अध्ययनले देखाएको छ। यो प्लान्टको हेरचाह गर्न अत्यन्तै सजिलो छ। यसलाई धेरै केयर पनि गरिराख्नु पर्दैन। यसलाई प्रत्यक्ष घाममा राख्नुपर्ने हुन्छ। समय समयमा मलजल पनि गर्नुपर्ने हुन्छ, तर यसलाई धेरै पानी भने राख्नु हुँदैन। यसको माटो एकदमै सुक्खा भइसकेपछि मात्र थोरै थोरै माटो राख्नुपर्ने हुन्छ। त्यसै गरेर हामीले यसलाई जति धेरै काटछाँट गर्छौँ त्यति नै धेरै यो झाँगिएर आउँछ। यसलाई तारहरूको मद्दतले विभिन्न किसिमको आकृति पनि बनाउन सकिन्छ यसबाट। त्योसँग सम्बन्धित भिडियो भने म अर्को भिडियो बनाएर राख्नेछु। जुन अघि नै हामीले हार्ड प्रुनिङ गरेका थियौँ त्यसैबाट अर्को एउटा सेप दिएर यसलाई प्रोपोगेट गरेर देखाउनेछौँ। त्यसको लागि हजुरहरूले हाम्रो च्यानललाई फलो गर्दै गर्नुपर्ने हुन्छ। अघि हामीले यो प्रुनिङ गरिसकेका छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अब यो जुन यो बाँकी रहेको छ मेन डाँठ हेर्न सक्नुहुन्छ, अलिक यो चाहिँ मोटो रहेको छ। हामीले जति प्रुनिङ गर्छौँ यसको मेन तलको डाँठ चाहिँ मोटो हुँदै जान्छ। अब यो जराहरू एकदम जकडिएको छ, त्यसैले यो सानो सानो मसिनो जराहरूलाई चाहिँ काटछाँट गरिदिनु पर्ने हुन्छ। नत्र फेरि हामीले यत्तिकै रिपोर्टिङ यसलाई गऱ्यौँ भने यो एकदमै जकडिन्छ जराहरू र राम्रोसँग यो फैलिन, यसको सप्रिन सक्दैन बोट। त्यसैले कैँचीले हामी यो सानो सानो जराहरू सबैलाई काटिदिउँ। यसरी यसरी जराहरू काट्न डर चाहिँ लाग्छ है, बोट मर्ने हो कि भनेर, तर यो सानो सानो जराहरू काट्दाखेरि चाहिँ केही पनि हुँदैन, बोटलाई हानि केही पुग्दैन। झन् यसरी बोटहरू यो जराहरू काट्दाखेरि चाहिँ बोट झन् राम्रोसँग सप्रिने हुन्छ। त्यसरी नडराइकन काट्नु होला हजुरहरूले। काटेर हामीले चाहिँ यत्तिको बनाएका छौँ, हेर्न सक्नुहुन्छ ठुलो ठुलो जराहरू मात्र छन्, मसिनो सबै हामीले फालिसकेका छौँ। अब यसको लागि पनि एउटा सानो गमला लिने। यो क्रासुला ओवाटालाई चाहिँ ठुलो गमलामा रोप्नु हुँदैन, सानो सानोमै रोप्नु भयो भने पनि राम्रो हुन्छ। एउटा तारले तल माटो नबगोस् नझरोस् भनेर राखिदिने तारको जाली, र हामीले तयार पारेको माटोलाई पनि राख्छौँ। यो माटो चाहिँ एकदमै खुकुलो छ। यसमा हामीले कोकोपिट, माटो, बालुवा, अर्ग्यानिक फर्टिलाइजरहरू राखेर बनाएका छौँ। यो क्रासुला ओवाटालाई चाहिँ धेरै पानी चाहिँदैन, त्यसैले पानी बग्ने खालको माटो चाहिने हुन्छ। जब यसको यो माटो अत्यन्त खस्रो हुन्छ त्यसपछि मात्र पानी दिनुपर्ने हुन्छ। यसको जुन पातहरू छ यसले नै आफैसँग पानी स्टोर गरेर राख्ने भएको हुँदाखेरि यसलाई धेरै पानी हालिरहनु हुँदैन। यदि धेरै पानी हाल्यो भने चाहिँ यो मर्ने चान्सेस धेरै हुन्छ। र यसलाई पनि हामीले रिपोर्टिङ गरिदिउँ। यो बोट चाहिँ एकदमै राम्रो हुनेवाला छ, हेर्नुहोस् है। मसँग भएको ठुलो मोटो जेड प्लान्ट भनेको यही नै हो। यसबाट मैले धेरैवटा प्रोपोगेट गरिसकेको छु। यो चाहिँ एकदमै मेन हो, मैले किनेर लिएर आएको नै यही हो। यसबाट धेरै प्रोपोगेट गरिसकेको छु। अब यसलाई चाहिँ अलिक ठुलो मोटो बनाउने मेरो विचार भएको भएर यसलाई एकदमै धेरै हार्ड प्रुनिङ गरेको हो आज चाहिँ। अब यसमा थोरै पानी पनि राखिदिउँ। पानी राखेर यसलाई घाम आउने ठाउँमा राखिदिनु पर्ने हुन्छ। यो जेड प्लान्टलाई घाम चाहिँ अत्यन्तै मनपर्छ, त्यही भएर दिनमा 6-7 घन्टा मजाले घाम आउने ठाउँमा राखिदिनु पर्ने हुन्छ। हजुरहरू पनि धार्मिक वैज्ञानिक महत्त्व भएको यस जेड प्लान्टलाई आफ्नो घरमा लिएर आउनुहोला र भिडियोमा भने जस्तै गरेर यसको केयर गर्नुहोला। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई फलो पनि गर्दै गर्नुहोला।